आफ्नो श्रीमान र सासूलाई चियामा निद्राका गोली मिसाएर दिए र अब मलाई ढुक्क थियो कि बिहान नहुँदै उनीहरू दुवैको आँखा खुल्ने छैन। उनीहरूले आज राति के भयो भनेर कहिल्यै थाहा पाउने छैनन्। मैले सासूको कोठामा चियाएर हेरे, उनी पनि बेखबर सुतिरहेकी थिइन्। म फेरि ढुक्क भएर लुगा फेरे, अनुहारमा मेकअप गरे र ऐनामा आफ्नो अनुहार हेर्दा म असाध्यै राम्री देखिँदै थिएँ। अब मलाई विश्वास थियो कि जब म ती वैद्यको घर पुग्नेछु, मलाई देखेरै उनको मन खुसी हुनेछ र उनले मलाई त्यो रहस्य बताउनेछन् जसलाई जान्नका लागि म यसरी छटपटाइरहेकी थिएँ। मेरी सासू र श्रीमान दुवै गहिरो निद्रामा सुतिरहेका थिए, तैपनि मैले छिमेकीको आँखाबाट बचेर वैद्य साहेबको घरमा जानुपर्ने थियो। नजिकै मेरो देवरको घर पनि थियो। मैले बाहिरबाट देवरको घरमा चियाएर हेरे, पुरै घर अँध्यारोमा डुबेको थियो। मलाई विश्वास थियो कि उनीहरूमध्ये कसैले पनि म आज राति के गर्दैछु भनेर थाहा पाउने छैनन्। त्यहाँबाट थोरै टाढा वैद्य साहेबको घर थियो। वैद्य साहेबको घरमा श्रीमती र छोराछोरी थिए, जसले गर्दा उनले मलाई घरमा नभई छुट्टै कुटीमा बोलाएका थिए। घरमा मलाई भेट्नु उनका लागि असम्भव थियो। म कुटीमा पुग्दा वैद्य साहेब मेरो नै प्रतीक्षा गरिरहेका थिए। मलाई देखेर उनको आँखामा अनौठो भाव देखियो। उनले मलाई आफ्नो छातीमा अङ्गालो हाले र मेरो कानमा अनौठो शैलीमा बिस्तारै भन्न थाले, तिमीलाई यहाँ आउँदै गरेको कसैले देखेन नि? उनी यति नजिक आएकोमा म डराएकी थिएँ। त्यसो त म पहिलो पटक कुनै पुरुषको यति नजिक आएकी थिएँ। मेरो बिहे भएको एक महिना भइसकेको थियो, तर एक महिनादेखि मेरा श्रीमान न त मेरो नजिक आएका थिए, न त उनले मलाई छोएका थिए। सुरुमा त म लाजले चुप लागेकी थिएँ। मैले श्रीमानसँग यसबारे कुनै कुरा गरिनँ, न त कुनै प्रश्न नै सोधेँ। तर बिस्तारै जब मेरो लाज हट्यो, त्यसको ठाउँमा अचम्म र रिसले लियो। मलाई बुझ्न गाह्रो भयो कि मेरा श्रीमान म प्रति यस्तो व्यवहार किन गरिरहेका थिए। के उनले मलाई मन पराउँदैनथे? के उनको मनमा अरू कुनै केटी थिइन्? यदि उनको मनमा अरू कोही थियो भने उनले मसँग किन बिहे गरेका थिए? 3 महिना बितिसकेपछि मैले सबै लाज बिर्सेर एकातर्फ राखेँ र आफ्ना श्रीमानसँग यसबारे सोधेँ। सुरुमा उनी अचानक डराए। त्यसपछि मलाई भन्न थाले, तिमीलाई लाज लाग्नुपर्छ, तिमी मसँग कस्ता कुरा गर्दैछौ? कुनै पनि लाज शरम भएकी महिलाले आफ्नो श्रीमानसँग यस्तो कुरा गर्न 100 पटक सोच्ने छिन्। उनको कुरा सुनेर म चुप लागे। पक्कै पनि यो गलत कुरा थियो। मैले आफ्नो श्रीमानसँग यस्तो कुरा गर्नु हुँदैन थियो। तर त्यो प्रश्न जस्ताको त्यस्तै थियो कि उनले अहिलेसम्म मसँग कुनै सम्बन्ध किन राखेका थिएनन्? आखिर यसमा मेरो के गल्ती थियो? सबैको भनाइ थियो कि म धेरै सुन्दर छु, म त आफ्नो श्रीमानको मनमा राज गर्नेछु। तर यहाँ त कुरा उल्टो थियो। श्रीमानको मनमा राज गर्नु त परै जाओस्, श्रीमानले मलाई आँखा उठाएर पनि हेर्दैनथे र जतिबेर म कोठामा उनीसँग रहन्थे, उनी अनौठो अवस्थामा हुन्थे। उनको बस चलेको भए उनी यहाँबाट टाढा भागिसक्थे। 2 महिना बितिसकेपछि मेरी सासूले उठ्दा बस्दा मलाई सन्तानको बारेमा सोध्न थालिन्। उनको कुरा सुनेर म कहिले लजाउँथे त कहिले झर्किन्थे र सोच्न बाध्य हुन्थे कि जब मेरो श्रीमानसँग मेरो कुनै सम्बन्धै भएको छैन भने म कसरी आमा बन्न सक्छु? म वाक्क भएर आफ्नी एउटी साथीसँग यसबारे कुरा गर्दा उनले भनिन्, हाम्रो गाउँमा जुन नयाँ वैद्य साहेब आएका छन्, उनी धेरै अनुभवी छन्, उनी धेरै समझदार छन्। मलाई विश्वास छ कि उनीसँग तिम्रो यो समस्याको समाधान हुनेछ। भोलिपल्टै मैले सासूबाट अनुमति लिएर आमाको घर जाने बहाना बनाएर साथीसँग ती वैद्य साहेब कहाँ गए। त्यस बेला उनको घरमा धेरै भिड थिएन, तर त्यसका बावजुद पनि मलाई वैद्य साहेबसँग कुरा गर्न लाज लागिरहेको थियो। वैद्य साहेबले मेरो सङ्कोच देखेर मेरी साथीलाई कोठाबाट बाहिर पठाए र मलाई भन्न थाले, अब तिमी खुलेर बताउनुहोस्, तिमीलाई के समस्या छ? जब मैले वैद्यकलाई यो कुरा बताएँ, यो सुनेर उनी गहिरो नजरले मलाई हेरिरहेका थिए। त्यसपछि भन्न थाले, मसँग तिम्रो यो समस्याको समाधान छ। म तिमीलाई एउटा यस्तो औषधि दिन सक्छु जसको प्रयोगले तिम्रो श्रीमानमा 10 जना पुरुष बराबरको शक्ति आउनेछ। तर यसका लागि तिमीले औषधिको मूल्य पनि तिर्नुपर्नेछ, जुन निकै महँगो छ। जब मैले औषधिको मूल्य सुने, म चिन्तित भएँ कि म यति पैसा कहाँबाट ल्याउन सक्थेँ। मलाई चिन्तित देखेर हकिम साहेबले भन्न थाले, म तिमीलाई यो औषधि सित्तैमा पनि दिन सक्छु, तर तिमीले एउटा काम मात्र गर्नुपर्छ। उनको कुरा सुनेर म छक्क परे। तब उनले मलाई भन्न थाले कि मैले उनीसँग एक रात बिताउनु पर्छ। यो सुनेर म त अवाक भएँ कि वैद्य साहेब कस्तो कुरा गरिरहेका छन्। उनी मेरो बुवाको उमेरका छन्। उनले मसँग यस्तो कुरा गर्नु अघि 100 पटक सोच्नु पर्थ्यो। तर मलाई थाहा थियो कि यो रोगको उपचार वैद्य साहेबसँग मात्र छ र यदि उनले मलाई औषधि दिन इन्कार गरे भने मलाई सायद जीवनभर त्यसरी नै बिताउनु पर्ने थियो। वैद्य साहेबको कुरा मान्नु बाहेक मसँग अरू कुनै विकल्प थिएन। तर यो कुराको पनि चिन्ता थियो कि म घरबाट के भनेर यहाँ आउनेछु, यदि कसैले देखे भने मेरो लागि समस्या खडा हुनेछ। तर यो समस्या पनि वैद्य साहेबले समाधान गरिदिएका थिए। उनले मलाई निद्राको औषधि दिएर भन्न थाले, यो तपाईँले आफ्नो श्रीमान र सासूलाई चियामा मिसाएर दिनुहोला, यसले तपाईँको काम सजिलो हुनेछ।
अनि काम्दै मैले चियामा निद्राका गोलीहरू मिसाएर श्रीमान र सासूलाई दिए। चिया पिउने बित्तिकै उनी बेखबर सुते। अब म वैद्य साहेबको कुटीमा थिएँ र पहिलो पटक म कुनै पुरुषसँग यसरी एक्लै भेटिरहेकी थिएँ। यो सबै मेरो लागि अनौठो र अचम्मको थियो। तर यो पनि भाग्यवश थियो कि वैद्य साहेबले जाँदा जाँदै मेरो हातमा त्यही औषधि दिएका थिए। उनले आफ्नो बाचा पूरा गरेका थिए। त्यो औषधि लिएर म घर आउँदा म आज धेरै खुसी थिएँ कि अब मेरो यो इच्छा पूरा हुनेछ। मैले जीवनभर आफूलाई यो सोचेर सम्हालेर राखेकी थिएँ कि बिहेपछि आफ्ना भावनाहरू श्रीमानमाथि नै समर्पण गर्नेछु। म आफ्नो श्रीमानको अमानत हुँ र मैले धोका दिनु हुँदैन। तर अब मलाई जे भइरहेको थियो त्यो मेरो लागि कुनै धक्का भन्दा कम थिएन। मलाई यो कुराको महसुस भयो कि मेरा श्रीमान नपुंसक थिए र उनी मेरा अधिकारहरू पूरा गर्न सक्षम थिएनन्। तर अब यो औषधिको बदौलत मेरा श्रीमान पूर्ण रूपमा ठिक हुनेछन् र मेरा ती सबै इच्छाहरू पनि पूरा हुन सक्नेछन्। भोलिपल्ट मेरी सासूले भनिन् कि म बजार जाँदैछु, अलि बेरमा आउनेछु। उनी गइसकेपछि म घरमा काम गरिरहेकी थिएँ। ढोकामा घन्टी बज्यो। म छक्क परेँ कि मेरी सासू यति चाँडै घरमा कसरी फर्किन्। मैले ढोका खोले, सामने मेरो देवर उभिरहेका थिए। उनी आँखामा अनौठो चमक लिएर घरमा प्रवेश गरे। मलाई भन्न थाले, मैले आमालाई घरबाट निस्कँदै गरेको देखेको थिएँ। मैले सोचेँ कि तिम्रो हालचाल सोधौँ। उनको कुरा सुनेर म छक्क परेँ कि उनलाई मलाई एक्लै देखेर घरमा आउनुको आवश्यकता नै के थियो। तर उनको कुरा सुनेर मेरा खुट्टा मुनिबाट जमिनै खस्क्यो। जब उनले मलाई भन्न थाले कि राति तिमी कहाँ गएको थियो, मैले आफ्नो अनुहारको भाव सामान्य बनाउने धेरै कोसिस गरेँ। उनलाई भने, म त घरमै थिएँ, म राति कहाँ जानु? तर उनी अनौठो शैलीमा हाँसेर भन्न थाले, मलाई थाहा छ तिमी कहाँ गएको थियो। अनि उनले आफ्नो मोबाइलमा त्यो रेकर्डिङ देखाए जसमा म ती वैद्यसँग आनन्दको संसारमा हराएकी थिएँ। र अब जब मैले त्यो सबै उनको मोबाइलमा देखेँ, डरले मेरा रौँ ठाडो भए। तर उनी शैतानी नजरले मुस्कुराउँदै मलाई हेरिरहेका थिए। भन्न थाले, यदि तिमी यो कुरा तिम्रा श्रीमान या अरू कसैलाई बताउन चाहँदैनौ भने तिमीले यो सबै मसँग पनि गर्नुपर्छ। म यो सुनेर डराएँ। मैले उनको अगाडि हात जोडेँ। मैले उनलाई भने, तिमी यो कुरा कसैलाई पनि नभन, नत्र मेरो जीवन बर्बाद हुनेछ, मेरो घर भत्किनेछ। तर उनले मेरो कुनै कुरामा दया गरेनन्। उनले मलाई भन्न थाले, जे भए पनि तिमीले मलाई पनि खुसी पार्नुपर्छ, नत्र म यो कुरा सबैलाई बताइदिनेछु। मलाई यस कुरामा अचम्म लागिरहेको थियो कि उनी त मेरा श्रीमानका भाइ थिए, म उनको परिवारको इज्जत थिए। उनले मेरा बारेमा गलत कसरी सोच्न सक्थे? उनले त मलाई यो कुरामा प्रश्न गर्नु पर्थ्यो कि मैले यो गलत काम किन गरेँ। तर उल्टा उनले मलाई ब्ल्याकमेल गरेर फाइदा उठाउने कोसिस गरिरहेका थिए। मैले उनलाई आफ्नो बाध्यता बताएँ कि म कुन कारणले वैद्य साहेब कहाँ गएकी थिएँ। तर उनले भने, म तिम्रा सबै इच्छाहरू पूरा गर्न सक्छु। यदि मेरो भाइले तिमीलाई समय दिँदैन भने म तिमीलाई पर्याप्त समय दिनेछु। त्यसबेला मेरी सासू पनि घर आइपुगिन् र यसमाथमा मैले ईश्वरको धन्यवाद गरेँ, नत्र नजाने त्यो मानिसले मसँग के गर्थ्यो। राति मेरा श्रीमान घर आए। मैले उनलाई त्यो औषधि पानीसँग मिसाएर प्रयोग गर्न लगाएँ। त्यसपछि त्यस्तै भयो जस्तो हकिमले भनेका थिए। अब हरेक दिन म त्यो औषधि आफ्ना श्रीमानलाई प्रयोग गराउँथे। अब मलाई आफ्ना श्रीमानसँग कुनै गुनासो रहेन, न त कुनै शिकायत नै थियो। बरु अब म यस कुरामा खुसी थिएँ कि मेरा श्रीमान मेरा अधिकारहरू पूरा गर्न सक्षम भएका थिए। तर अर्कोतर्फ मेरा देवरले मलाई धेरै नै दुःख दिएका थिए। उनले मलाई बारम्बार ब्ल्याकमेल गर्थे कि उनी यो कुरा सबैलाई बताइदिनेछन्। र त्यसपछि वैद्य साहेबले पनि जब दोस्रो पटक मेरो लागि सन्देश पठाए, बाध्य भएर मलाई उनकहाँ जानै पर्यो, नत्र उनी पनि मलाई ब्ल्याकमेल गर्न थाल्थे। जब म उनकहाँ गएँ, उनले फेरि मलाई आफ्नो ओछ्यानसम्म लग्न चाहे। भने, तिमीबाट जुन आनन्द मिल्यो म भुल्नै सकेको छैन, रातभर तडफिरहन्छु। यसपालि उनको कुरा सुनेर म नराम्ररी डराएँ। मैले उनलाई भने, तिमी यस्तो नगर, मेरो जीवन बर्बाद हुनेछ, मेरो घर टुट्नेछ। तर वैद्य साहेब केही सुन्न तयार थिएनन्। उनले भने, यदि तिमी चाहन्छौ कि तिम्रा श्रीमान सधैँका लागि ठिक हुन्, त्यसका लागि मैले एउटा विशेष औषधि तयार गरेको छु। त्यो औषधिको प्रयोग गर्न साथ तिम्रा सबै गुनासोहरू हट्नेछन्। र अब म यो सोचेर चिन्तित भइरहेकी थिएँ कि अब के गरौँ। अर्कोतर्फ मेरा देवरले पनि मलाई धेरै नै सताउन थालेका थिए। अब त उनी मेरा श्रीमान र सासूको अगाडि पनि दोहोरो अर्थ लाग्ने कुरा गर्न थालेका थिए। तब मेरा श्रीमान पनि उनको शैली देखेर छक्क पर्न थालेका थिए। एकपटक मेरा श्रीमानले मलाई एक्लै सोधे, मेरो भाइ यसरी किन कुरा गर्दैछन्? के तिम्रो उनीसँग कुनै कुरा भएको छ? उनको यो कुरा सुनेरै म नराम्ररी डराएँ कि उनलाई केही थाहा भयो भने के हुन्छ। तर मैले उनलाई कुनै शङ्का हुन दिइनँ। त्यसपछि मैले उनलाई टारे। एक दिन मेरा देवरले मसँग जबरजस्ती गर्ने कोसिस गरे, तर त्यही बेला अचानक मेरा श्रीमान घरमा आए। जब उनले हामी दुवैलाई एकै ठाउँमा कोठामा देखे, उनको अनुहारको भाव बदलियो। उनलाई देख्ने बित्तिकै मेरा देवरले आफ्नो व्यवहार बदले र उनलाई भन्न थाले, मलाई टाउको दुखिरहेको छ, चिया बनाउन भन्न आएको थिएँ। आज मेरी श्रीमती माइती गएकी छिन्, यसैले चियाको लागि भाउजू कहाँ आएको थिएँ।
तब मेरा श्रीमान मुस्कुराउँदै त्यहाँबाट गए। उनले मसँग यसबारे फेरि कुनै कुरा गरेनन्, न त कुनै प्रश्न नै सोधे। तर नजाने किन मनमा नै मलाई डर लागिरहेको थियो कि उनले हामी दुवैमाथि शङ्का गरेका छन् र उनी हाम्रा बारेमा केही नराम्रो सोचिरहेका छन्।
जब मेरा श्रीमानले यसबारे कुनै कुरा गरेनन्, म पनि यो कुरा लगभग भुलेकी थिएँ र यो मेरो भ्रम थियो कि मेरा श्रीमानले यस कुरामा ध्यान दिएका छैनन्। र अर्कोतर्फ वैद्य साहेबले पनि मेरी साथी मार्फत हरेक दोस्रो दिन मसँग भेट्नका लागि सन्देश पठाउन थालेका थिए। मेरा लागि उनीसँग भेट्नु लगभग असम्भवै भइसकेको थियो। मैले जे चाहेको थिएँ त्यो मलाई प्राप्त भइसकेको थियो। वैद्य साहेबलाई फेरि भेट्ने प्रश्न नै उठ्दैन थियो। तर जब फेरि मेरा श्रीमानको स्वास्थ्य त्यस्तै हुन थाल्यो, तब मेरो दिमागमा वैद्य साहेबको कुरा गुन्जियो कि उनले एउटा यस्तो औषधि तयार गरेका छन् जसबाट मेरा श्रीमान सधैँका लागि ठिक हुन सक्छन्। तब मैले सोचे कि त्यो औषधि लिनका लागि मलाई एकपटक फेरि वैद्य साहेब कहाँ जानै पर्छ। त्यो दिन मेरा श्रीमानले भन्नुभयो कि आज राति म घर आउँदिन, आज मलाई कामको सिलसिलामा टाढाको सहरमा जानु छ। जब उनले मलाई यो कुरा भने, यो सुनेर मैले मनमा नै ठाने कि आज म एक्लोपनको फाइदा उठाउनेछु र आजै वैद्य साहेबलाई भेट्न उनको कुटीमा जानेछु। बारम्बार मलाई यस्तो मौका मिल्दैन थियो अनि आज पनि मैले आफ्नी सासूलाई चिहामा निन्द्राको औषधि मिसाएर दिएकी थिएँ। त्यसपछि मध्यरात हुने प्रतीक्षा गर्न थाले। मलाई अनुमान थियो कि यस बेला मेरो देवर जागिरहेको होला र अघिल्लो पटक पनि उसले मलाई जाँदै गरेको देखेको थियो। यदि आज पनि उसले मलाई देख्यो भने मेरो लागि समस्या खडा हुनेछ। ऊ त पहिलेदेखि नै म माथि लालच गरिरहेको थियो र मसँग समय बिताउन आतुर थियो। यसैले म रात गहिरो हुने प्रतीक्षा गर्न थाले। त्यति बेला मलाई ढोकामा ढकढक गरेको आवाज सुनियो। यो देखेर म छक्क परे कि त्यसबेला बाहिर को थियो। जब मैले कोठाको ढोका खोले, बाहिर आफ्ना देवरलाई देखेर म अवाक भएँ। मलाई बिल्कुलै समझमा आइरहेको थिएन कि म के गरौँ। मेरो देवर जबरजस्ती कोठामा आयो। त्यसपछि मलाई भन्न थाल्यो, तिमी मसँग यसरी भागिरहेकी छौ, यद्यपि म तिमीलाई धेरै माया गर्छु, म तिमीलाई तिम्रो श्रीमान भन्दा पनि धेरै खुसी राख्नेछु। नजाने किन तिमी मसँग यति डराउँछौ, कि म त्यो वैद्य भन्दा पनि गुडो छु? त्यसबेला उसको कुरा सुनेर म रोएँ। उसलाई भन्न थाले, म तिम्रो दाईको इज्जत हुँ, तिमीले मसँग यस्तो गर्नु हुँदैन। तर उसमाथि जस्तो भावना सवार भइसकेको थियो, ऊ केही सुन्न तयार नै थिएन। उसले मसँग जबरजस्ती गर्न थाल्यो, तर म लगातार उसलाई इन्कार गरिरहेकी थिएँ। उसलाई भन्न थाले, म यस्तै उस्तै केटी होइन, मैले जे जति गरे बाध्यताले गर्दा गरे। तिमीलाई थाहा छैन कि म कुन परेशानी र पीडाबाट गुज्रिरहेकी थिएँ। यो सबै सहनु मेरा लागि सम्भव थिएन। तर मेरा देवरमाथि मेरो कुनै कुराको कुनै असर परिरहेको थिएन। त्यही बेला जब मेरो नजर ढोकामा पर्यो, मेरो अचम्मले मुख खुलाइरह्यो, किनभने सामने मेरा श्रीमान ढोकामा उभिएका थिए र उनी बेतोडले कोठामा हेरिरहेका थिए। पक्कै पनि उनले हामी दुवै बीच भएका कुराहरू पनि सुनेका थिए। जहाँ उनलाई देखेर मेरो सातो नै गयो, त्यही मेरा देवरको पनि डरले खराब हाल भयो। त्यसै पनि ऊ आफ्ना ठुला भाइसँग धेरै डराउँथ्यो। अब उसले उनलाई भन्न थाल्यो, तपाईँको श्रीमतीले मलाई आफैले कोठामा बोलाएकी थिइन्। यिनी मलाई उक्साउने कोसिस गर्दैछिन् कि यिनी तपाईँको बारेमा भन्छन् कि तपाईँ नपुंसक हुनुहुन्छ, तपाईँ उसको इच्छा पूरा गर्न सक्नुहुन्न। तब मेरा श्रीमानले उसको अनुहारमा एक जोरदार थप्पड हान्नुभयो। उनलाई भन्नुभयो, मैले तिमीहरू दुवै बीच भएका कुराहरू सुनेको छु। मलाई थाहा भयो कि यसमा मेरी श्रीमतीको कुनै गल्ती छैन। तिमी उसँग जबरजस्ती गर्ने कोसिस गरिरहेका थियौ। तर आफ्ना श्रीमानको कुरा सुनेर मलाई अपार खुसीको अनुभूति भयो कि उनले ममाथि विश्वास गरेका थिए। नत्र यदि उनले आफ्ना भाइको कुरामा आएर ममाथि शङ्का गर्थे, मलाई घरबाट निकालिदिन्थे भने त्यस बेला मेरो के हुन्थ्यो, मेरो भविष्य के हुन्थ्यो? आमा बुवाको घरमा त भाइ र भाउजूहरूको नै राज थियो र उनीहरूले त मलाई त्यहाँ थोरै बेर पनि सहन सक्दैनथे। तर अर्को पल धेरै अचम्मको थियो। मेरा देवरले मलाई गलत साबित गर्नका लागि मेरो र वैद्य साहेबको भिडियो निकालेर मेरा श्रीमानलाई देखाउन थाले। जति जति मेरा श्रीमान भिडियो हेरिरहेका थिए, उनको अनुहारको रङ बदलिँदै गइरहेको थियो। उनका आँखा रातो भइसकेका थिए। उनी रिसले मेरो नजिक आए र त्यही बेला म उनको खुट्टामा ढले। उनलाई भन्न थाले, यो सबै मैले बाध्यताले गर्दा गरेकी हुँ। यदि तपाईँले मेरा अधिकारहरू पूरा गर्नुभएको भए, यदि तपाईँले आफ्नो उपचार गराउने कोसिस गर्नुभएको भए म यस्तो कहिले गर्दिनथेँ। मेरो यो भनाइ मात्र थियो कि मलाई हिर्काउनका लागि उनका बढ्दै गरेका हात त्यही रोकिए र उनी गुमसुम भए। त्यसै बेला उनले मेरा देवरलाई पनि घरबाट निकालिदिए र त्यसपछि मसँग कुनै कुरा नगरी उनी कोठाबाट बाहिर निस्केर गए। भोलिपल्ट जब म उठे, मेरा श्रीमान घरमा थिएनन्। उनी खाजा नखाई अफिस गएका थिए र मलाई थाहा थियो कि मेरी सासू यो सबै कुराबाट बेखबर थिइन्। साँझसम्म म डरमा हिँडिरहेकी थिएँ। मलाई यही कुराको डर थियो कि यदि मेरा श्रीमानले मलाई घरबाट निकालिदिने भए त्यसबेला म कहाँ जानेछु।
त्यसपछि जब साँझमा उनी घर आए, उनी मसँग अझै रिसाएका थिए। उनले अझै खाना खान अस्वीकार गरेका थिए र कोठामा गएर गुमसुम भएका थिए। म उनको अगाडि गएर बसे। उनको अगाडि रुँदै हात जोडेर भन्न थाले, जे भइसक्यो मलाई माफ गरिदिनुहोस्। मैले जानी जानी तपाईँलाई धोका दिएको होइन। यो सबै मैले बाध्यताले गर्दा गरेकी हुँ र तपाईँको भाइले यस कुरामा मलाई ब्ल्याकमेल गर्ने धेरै कोसिस गरे, तर मैले कहिले पनि उसँग सम्बन्ध बनाउने बारेमा सोचेको छैन र न त म यस्तो कहिले सोच्न सक्छु। म त मरेर पनि यस्तो गर्न सक्दिन। यो भनेर म भकानिएर रोएँ। उनले भन्न थाले, मलाई तिमीसँग कुनै गुनासो छैन। मलाई त आफैमाथि रिस उठिरहेको छ कि मैले तिम्रा भावनाहरूलाई बुझ्ने कोसिस किन गरिन। मैले बुझ्नु पर्थ्यो कि जुन महिला मेरी श्रीमती छिन् उनका पनि भावनाहरू होलान्, उनका पनि केही अनुभूतिहरू होलान्। तर म आफ्नो हीनताबोधका कारण तिम्रा जायज अधिकारहरू पनि पूरा गर्नबाट वञ्चित रहे र आफ्नो बदनामीको डरले मैले उपचार गराउने कोसिस पनि गरिन। तर मलाई के थाहा थियो र कि मेरो यो गल्ती मेरा लागि कति ठूलो समस्या बन्नेछ। म आफ्नै नजरमा घस्नेछु। मलाई तिमीसँग कुनै गुनासो छैन र न त म तिमीलाई यस घरबाट निकालिरहेको छु। तब मलाई आफ्नै श्रीमानको धेरै राम्रो हृदय भएको कुराको तीव्र अनुभूति भयो र त्यसपछि मेरा श्रीमानले आफ्ना भाइलाई मात्र खबरदार गरेनन्, बरु आफ्नी आमालाई पनि त्यस रात के भयो भनेर थाहा पाउन दिएनन् र मेरी सासू सबै वास्तविकताबाट बेखबर थिइन्। मेरो देवर पनि अब लज्जित हुँदै नजर लुकाइरहिन्थे। त्यसपछि मेरा श्रीमानले सहरका एक डाक्टरसँग आफ्नो उपचार गराउनु भयो र उनी पूर्ण रूपमा स्वस्थ भए। त्यसपछि उनले मलाई र आफ्नी सासूलाई लिएर सहरमा गएर बसोबास गरे। यहाँ आएर हामीले नयाँ तरिकाले आफ्नो जीवनको सुरुवात गर्यौं। सहरमा आएर पूर्ण रूपमा उपचार गराइसकेपछि मेरा श्रीमान अब यस्ता सक्षम भएका थिए कि उनले मेरा अधिकारहरू मात्र पूरा गर्दैनथिए, बरु केही समयपछि ईश्वरले ममाथि कृपा पनि गरिदिनु भएको थियो। मलाई एउटा छोराको आशीर्वाद दिनुभएको थियो। मेरा त खुसीले भुइँमा खुट्टै थिएनन्। मेरो आफ्ना देवरको घरमा आउने जाने क्रम लगभग शून्य थियो, धेरै कम। कुनै विशेष अवसरमा मात्र म त्यहाँ जान्थे। एक दुई पटक मेरी सासूले मलाई साथमा जान भन्नुभयो, तर मेरा श्रीमानले स्पष्ट इन्कार गर्नुभयो र भन्नुभयो, मेरी श्रीमतीको त्यहाँ कुनै काम छैन। मेरी सासू यो सबै सुनेर छक्क परिन्। उनलाई थाहा थिएन कि हामी दुवै बीच के कुरा भएको थियो र मेरा श्रीमान अब यस्तो व्यवहार किन गर्न थालेका थिए। तर परिस्थितिलाई हेर्दै उनी पनि चुप्प लागिन्। अनि एक दिन मैले सुने कि मेरा देवरलाई ईश्वरले छोरीको आशीर्वाद दिनुभएको थियो। त्यसको भोलिपल्ट मेरा देवर मेरा सामने हात जोडेर उभिएका थिए। उनले मलाई भन्न थाले, मैले तपाईसँग जे गरे मलाई माफ गरिदिनुहोस्। मलाई आफ्नो गल्तीको पापको अनुभूति थिएन, तर अब जब म आफै एउटा छोरीको बाबा बनेको छु तब मलाई थाहा भयो कि छोरीको इज्जत के हुन्छ र कसैकी छोरीको बाध्यताबाट फाइदा उठाउनु हुँदैन। उसको कुरा सुनेर मलाई मनमा खुसी भयो कि उसलाई आफ्नो गल्तीको महसुस भएको थियो। मैले पनि उसलाई माफ गरिदिएँ र त्यसपछि मेरा श्रीमानले पनि आफ्नो मन ठुलो पारेर आफ्ना भाइलाई माफ गरिदिनु भयो। साथीहरू, कथा कस्तो लाग्यो कमेन्ट गरेर अवश्य बताउनुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। नमस्कार।